नमस्ते, म राजकुमार तामाङ। म 2074 सालबाट सुरुमा मैले चाहिँ यो हाम्रो बाबुथिङले बनाउनु भएको, उहाँले नै यो चलचित्र सम्बन्धी चाहिँ उहाँले नै तपाईँले गर्न सक्नुहुन्छ सर, आउनुहोस् भनेर। सुरुमा चाहिँ म बाउको रोल होइन कि म चाहिँ खलनायकको भिलेनको रूपमा भनौँ न, हाम्रो त यहाँ चाहिँ के भन्ने शब्द हुन्छ, गुन्डा भन्छ नि, हो त्यहीँबाट सुरु भएको, मिलो फिल्मबाट, तामाङ मिलो फिल्मबाट। अब गुन्डा भन्ने शब्द एउटा राम्रै तरिकाले गुन्डा छ झिल्के छ भन्ने चाहिँ बाबुबाजेले भन्थे, तर अलिकति फलाना त गुन्डा हो भनेर चाहिँ डेन्जर छ भनेपछि चाहिँ त्यो चाहिँ नराम्रोतिर नै छ। गुन्डा भनेको चाहिँ दुईवटा पाटो छ, एउटा झिल्के गुन्डा हुन्छ, गुन्डा छ नि झिल्के छ नि भन्छ, एउटा चाहिँ खतरा डेन्जर छ, यो मान्छेले जे पनि गर्न सक्छ, यो त गुन्डा हरामी गुन्डा भन्छ। तर त्यस्तो हरामी गुन्डा चाहिँ परेन। अब फिल्मलाई अब एउटा राम्रो एउटा नराम्रो, त्यो दुईवटा नेगेटिभ र पोजिटिभ पाएन, नेगेटिभ र पोजिटिभ भएर नै जानु पर्ने रहेछ, फिल्म बन्ने रहेछ। त्यही भएर चाहिँ त्यहाँनिर गुन्डा शब्द भन्ने चाहिँ त्यो डेन्जर चाहिँ होइन कि अब त्यो राम्रै पार्ट भनौँ न, त्यसरी नै जानुपर्ने रहेछ। त्यही भएर गुन्डा भने होला जस्तो लाग्छ। तर खास गरी गुन्डाहरूले त किन झिल्की गुन्डा भन्छ भने गुन्डाले त फाटेको च्यातेको माग्ने थाग्ने हुँदैन नि त, लाउन सक्ने खान सक्ने पनि हिँड्न पनि सक्ने, ड्रेसअप सेसअप पनि हिरोभन्दा कम त हुँदैन। तर उसले चाहिँ अलिकति लछार पछार शब्दहरू अलि ठुलो एकअर्काको खोज्ने हिसाबले काम गरेको कारणले गुन्डा भनेको हो। तर खासै भनौँ भने ड्रेसअपमा चाहिँ झिल्के नै हुन्छ। अब कलाकारले त अब कथा कस्तो छ त्यही कथामा टेकेर चाहिँ कलाकारले एक्टिङ गर्ने हो। खासै भन्नुपर्दाखेरि चाहिँ अलि अध्ययन गरेको मान्छे कोरियोग्राफमा र यो जुन कथा लेख्ने मान्छे चाहिँ अलि निखारेको मान्छे भयो भने त्यही कथा अनुसार बन्ने नै त हो नि फिल्म त। अब कलाकारहरूले त कथा त लेखेको हुँदैन, कथा जस्तो छ त्यस्तै हो। त्यो कथा पुरानो सबैलाई समेट्न सक्ने खालको कथा छ भने त्यसरी नै फिल्म बन्ने हो। अब अधुरो चाहिँ किन भयो भने अलि अध्ययन कम भयो कि, निखार्न सकेन कि, त्यसलाई निहाल्न सकेन कि, अब जुन कोरियोग्राफ लेख्ने मान्छेले पनि जेलसम्म गर्न सकेन कि, नहुने कुरा उहाँले थप्यो कि, हुनु आउने कुराहरूलाई बिर्स्यो कि, त्यो कारणले गर्दाखेरि फिल्म अधुरो पनि हुन सकिन्छ। छोरा छोरी बुढी आफ्नै सन्तान वरिपरि फिल्मभित्रै रहेर काम गरेको हुन्छ। एक त के कस्तो हो भने फिल्म बनाउने हिरो हुने खालको, कथा अनुसारको सुहाउने खालको अरू अरू पनि हुनुहुन्छ नि, तर त्यसमा के त भने तामाङ फिल्ममा बजेट कम हुन्छ। अब उहाँलाई ल्याएर चाहिँ अब कोही मान्छे हिरो हुने खालको छ, कोही हिरोनी हुने खालको छ, त्यो मान्छे ल्याइहाल्यो भनेदेखि त अब उहाँको पारिश्रमिक त दिनै पर्यो, तर बजेट कम छ। बजेट कम भएको कारणले गर्दाखेरि त्यो बजेट धेरै भए पनि त्यो बजेट बाहिर जानुभन्दा हामी भित्रै रहोस् भनेर चाहिँ अब कोही हिरो नहुने पनि हिरो बनाइदिएको छ, अब कलाकार नहुने पनि कलाकार बनाइदिएको छ। जबरजस्ती कला देखाउन खोजिरहेको हुन्छ, फिल्म पनि राम्रो हुँदैन। राम्रो सिकेर टिकेर बस्ने खालको मान्छे फिल्ममा ल्याए पो अनि फिल्म बजारमा जान सक्छ त। फिल्म आफ्नै परिवारभित्र एउटा नाटक गर्यो, देखायो, यसो रिलेसन सेलेसन गर्यो, अनि त्यही भित्र रहने कारण त्यो चाहिँ कस्तो भने यो यसरी नै हो फिल्म खुम्चिने। हाम्रो तामाङ फिल्म चाहिँ जति पनि विकास हुनुपर्ने अहिलेसम्म भन्दाखेरि 200 वटाभन्दा बेसी फिल्म बनाएको भन्छ, तर तामाङले तामाङ फिल्म, तामाङले तामाङ कथा, तामाङले तामाङ संस्कार सिकाउनु पर्ने आवश्यक छ र? बरु नेपाल हाम्रो यो मातृभाषाबाट ट्रान्सलेसन गरौँ न, तामाङले होइन सबै जातिले हेरिन्छ।
हाम्रो संस्कार रीतिरिवाजहरू के रहेछ भन्ने कुरा अरू जातिले पनि बुझिन्छ। अनि तामाङले तामाङ भाषा, तामाङ संस्कार, हाम्रो तामाङ संस्कार, हाम्रो तामाङ संस्कृति जगेर्ना गर्छु हामीले भनिरहेको हुन्छ। हाम्रो संस्कृति त हामी आफैले जानेको हुन्छ। अनि हामीले त्यो फिल्म हेरिरहनु पर्ने आवश्यक छैन, बरु अरूले बुझाउनुको लागि त मातृभाषाबाट चाहिँ हामीले फिल्म बनाउनु पर्ने हुन्छ। अब अहिलेको जेनेरेसनमा अब छोराछोरीहरू विदेश हुन्छ, विदेश बसेको छोराछोरीहरूले तामाङ भाषा नजानेको अहिले पनि कतिपय छ होइन। तर तामाङ फिल्म बनाइसकेपछि हाम्रो शब्द यसमा भाषा ट्रान्सलेसन गर्न सकिन्छ। अङ्ग्रेजी, हिन्दी, नेपाली आफ्नो भाषा सबैले बुझ्ने। अब तामिल फिल्महरूमा हेर्नुहोस्, साउथ इन्डियन फिल्महरूमा हेर्नुहोस्, सबै कुरा चाइनिज फिल्महरूमा पनि हेर्नुहोस्, हिन्दीबाट डबिङ गरिरहेको हुन्छ। त्यसरी गर्न सकिन्छ नि त। हामी चाहिँ खालि आफ्नो मात्रै भाषा अनि हाम्रो भाषा अरूले नजानेपछि हाम्रो फिल्म त खुम्च्यो नि। इङ्ग्लिसबाट ट्रान्सलेसन गऱ्यो भने अङ्ग्रेजीहरूले बुझ्छ, नेपाली तामाङको यस्तो संस्कार रहेछ भन्ने कुरा। अब यहाँ मातृभाषाबाट चाहिँ हामीले त्यो ट्रान्सलेसन गऱ्यो भनेदेखि अरू जातिले हेरिन्छ, हाम्रो नेपालकै वासीहरूले। अनि हिन्दी भाषामा ट्रान्सलेसन गऱ्यो भनेदेखि हिन्दीहरूले बुझ्छन्, हाम्रो नेपाली तामाङहरूको चाहिँ संस्कार कस्तो यस्तो हुँदो रहेछ भन्ने कुरो बुझिन्छ। त्यो कुराले गर्दाखेरि बजार विश्वमा जान सकिन्छ। अब एक हाम्रो एउटै भाषाले हामीले मात्रै हेरेर चाहिँ फिल्म निर्माताहरूलाई पनि साह्रो गाह्रो परेको चाहिँ त्यो हो। 2074 सालदेखि मैले फिल्म खेल्दाखेरि अहिलेसम्म, अहिले 2082 साल, अहिलेसम्म चाहिँ मैले छातीमा हात राखेर कुरा गर्नुपर्दाखेरि हामीसँग तामाङ फिल्ममा बजेटिङ पनि कम हुन्छ।
82।
हामीले त कलाकारले त सोचेको हुन्छ नि, फिल्ममा बोलाइसकेपछि त हामीले पारिश्रमिक त पक्कै पाउँछ होला भन्ने हामी सोच्छौँ। अब हामीले ठ्याक्कै यति ल्याऊ उति ल्याऊ पनि भन्ने कुरो पनि भएन। अब हाम्रो त्यो रेट पनि छैन, खाली हात त नपठाउला नि भन्ने सोच हुन्छ। तर सुटिङ पनि सिद्धिन्छ, आफ्नो गोजीमा भएको पैसा पनि सिद्धिन्छ, घर जान गाह्रो त गाह्रै परिरहेको हुन्छ। तर यो कुरा चाहिँ कलाकारलाई थाहा हुन्छ, जो दुःखमा पर्छ त्यो व्यक्तिले मात्रै थाहा हुन्छ। तपाईँले उठाउनु भएको शब्द पनि धेरै राम्रो। अब फिल्म खेल्दा खेल्दा कलाकार क्षेत्रमा लागेको यतिको समय भइसक्यो। आफ्नो पारिश्रम भन्ने कुरा उहाँले आफै बुझ्नुपर्ने कुरा हुन्छ। अब नाम मात्रै राख्ने, फिल्म मात्रै बनाउने, सबैले चिनोस् भनेर मात्रै हुँदैन। अब त उमेर त मेरो कपाल फुलिसक्यो, अब मेरो रगत मासुको शरीर हो, बिमारी हुनसक्छ, सिटामोल खाने पैसा पनि कहिलेकाहीँ गोजीमा नहुनसक्छ। बिचराले त मेरो औषधि हुँदैन, सिटामोलै चाहिन्छ। निको हुनुहोस्, स्वास्थ्यको कामना छ है, स्वास्थ्य लाभको भनेर मात्रै त हुँदैन, त्यसमा त औषधि किन्नलाई त पैसै चाहिन्छ। छैन त्यो कुराहरू, त्यो हुनुपर्छ। हाम्रो तामाङ फिल्म खुम्चिने नै किन भयो भने एक्सपिरियन्स राम्रो व्यक्तिहरूलाई, कलाकारहरूलाई फ्याँकिँदै गएको हुन्छ। किन फ्याँकियो भने पारिश्रमिक दिनुपर्ने हुन्छ, पैसा दिनुपर्ने हुन्छ। पैसा दिनु परेपछि बजेट सानो हुन्छ, पुग्दैन, नयाँ जोड्दै गर्छन्, नयाँहरूले कलाकारितामा त्यति पोख्त हुँदैन, जबरजस्ती एक्टिङ हुन्छ। अनि नयाँहरू ल्याइसकेपछि पैसा भित्रिन्छ, पुरानाहरूले पैसा लिन्छ, नयाँहरूले पैसा दिन्छ, तर दिए पनि बजेट त थोरै नै हुन्छ। त्यो कारणले गर्दा फिल्म पनि राम्रो पनि नहुने, पैसा पनि बजार पनि नपुग्ने, अनि फिल्म क्षेत्र, तामाङ फिल्म क्षेत्रमा फिल्म खुम्चिने कारण चाहिँ यहाँनिर छ। यो सही कुरो गर्नुभयो तपाईँले। यो हाम्रो इन्डस्ट्रीमा चाहिँ हाम्रो कलाकार सङ्घमा चाहिँ एउटा कोष हुनुपर्छ। त्यो कोषमा चाहिँ कतिको बजेट, त्यो बजेटमा कति पर्सेन्ट कोषमा राख्ने, भोलिको दिनमा चाहिँ कलाकारहरू बिमारी भयो भने त्यो कोषबाट चाहिँ व्यक्तिगत आफ्नो सहयोग भनेको आफ्नै ठाउँमा छ, त्यो कोषबाट चाहिँ कति दिने, भन्ने त्यो कोष खडा गर्न सक्नु पर्यो। तर त्यो कोष खडा छैन, त्यो कोष देखिरहेको छैन। अब जस्तो भनौँ, मानिलियो एउटा मैले उदाहरण गरेँ, सन्धिकोष बिल्डिङ भन्छ नि प्रहरीहरूको। अब प्रहरीहरू पनि अर्ध सरकारी हो, प्राइभेटै हो। आर्मी मिलिट्री भन्छ नि, उहाँहरू चाहिँ लिमिटेड हो, उहाँहरूको एम्बेसी हुन्छ। प्रहरीहरूको त एम्बेसी हुँदैन, उहाँहरूको सन्धिकोष बिल्डिङ हुन्छ। जस्तै त्यो कोषमा पैसा भएर पो पेन्सन आएको त उनीहरूको, त्यसको ब्याज। जस्तै हाम्रो फिल्म क्षेत्र इन्डस्ट्रीमा पनि हाम्रो त्यस्तो सहयोग गर्ने एउटा कोष खडा हुनुपर्छ, अनि त्यो कोषले चाहिँ मद्दत गर्छ। त्यो कोष खडा गर्ने व्यक्तित्वहरू राम्रो राम्रो छानेर त्यो कोषलाई जस्तोको तस्तो राख्न सकियो भने त्यो कोषले कलाकारलाई धेरै मद्दत गरिन्छ। यदि फटाको हातमा पऱ्यो भने त्यो कोष पनि फेरि गोजीभित्र पसाएर लिएर जान्छ। यस्तो चाहिँ नहोस्, तर कोष चाहिँ खडा हुनुपर्छ। अब हामीले चाहिँ एउटा सन्देशमूलक मात्रै दिने जस्तो भइरहेछ कि, त्यस्तो चाहिँ त्यतिसम्म चाहिँ होइन, तर अलि राम्रो नै भएको छ। बागमती प्रदेशको अब वरिष्ठ उपाध्यक्ष म हुँदाखेरि केन्द्रीयमा पनि एउटै छातामुनि हामी एउटै छाताभित्र छौँ भन्ने त मुखले त भन्छ, तर व्यवहारले त्यो छैन। त्यसो गर्दाखेरि अब मलाई पनि भोलिको दिनमा अब वरिष्ठ उपाध्यक्ष भएपछि मेरो पालो अध्यक्ष त म दाबीदार मेरो हो, तर म अध्यक्ष हुँदैन। किन हुँदैन भने म बन्दिनँ, म अध्यक्ष म बन्दिनँ। किन बन्दिनँ भने मेरो इमेज किन खराब गर्ने? वरिष्ठ उपाध्यक्षसम्म त मैले कसैले केही माग्नु परेको छैन। भोलि म अध्यक्ष भइहाल्यो भने राज्यले मलाई केही पनि हेर्दैन। भोलि मैले कार्यक्रम मेरो बागमती प्रदेशको कार्यक्रम गर्नु पऱ्यो भने त मैले सबैले माग्नुपर्ने हुन्छ, कोहीले 5,000 कोहीले 10,000, सबैसँग हात जोडेर। अनि त्यो प्राइभेट संस्थाको प्राइभेट खर्च राज्यले दिने भए पो ठिक छ, केन्द्रीयमा त आउँछ, चलचित्र विकास बोर्डले जति छुट्याए छुट्याए, जति दियो दियो, जे होस् त्यहाँनिर छ। हाम्रो त न केन्द्रले सहयोग गरेको छ, अनि केन्द्रले सहयोग नगरिसकेपछि के गर्ने त? भाइटल पोस्टमा बस्ने साथीहरूलाई नै पिर मर्क त हो नि, कार्यक्रम देखाउनै पर्यो। त्यस्तै कुरो भइरहेछ। अब हामी आदिवासी जनजाति जातीयहरूमा चाहिँ हामी संस्था रहेछ, संस्थालाई पैसा बाँड्दो रहेछ। अनि चलचित्र विकास बोर्डको अब त्यही भित्र हुन्छ नि त, वरिपरि घुमिरहेको मान्छेहरूले यिनीहरूले किन दिने र, यिनीहरू बेकारमा झगडा गर्न मात्रै आउँछ भन्ने कुराहरू पनि सुनिएको छ। कतिपय पहिला 50 दिने ठाउँमा 20 मात्रै आउँछ यसपालि भन्ने कुराहरू पनि हामी सिंहदरबारभित्र गएर पनि हामीले बिन्तीपत्र ज्ञापन पत्रहरू हामीले बुझाएको छु। पछि फेरि रि भएर पहिले जस्तो छ त्यस्तै भएर आयो। त्यसलाई दमन चाहिँ राज्यले गएर गरेको होइन कि त्यो संस्था चलाउने व्यक्तिको भर पर्छ। त्यो राज्यले त दिइरहेको छ, राज्यबाट त ल्याउन सक्नु पर्यो। हामीले दिने कुराहरू चाहिँ के छ भने हामीले फिल्म बनाउने बेलामा, हामीले त्यो संस्था दर्ता गर्ने बेलामा हामीले तिर्नुपर्ने ट्याक्सहरू त राज्यबाट त हामीले त लुकाएर त राख्ने कुरो भएन, हामीले त तिरिरहेकै छौँ। तर हामीले दिएको अनुसार राज्यले पनि हामीलाई, हामीले त राज्य त हामीहरू त हामी नेपाल राज्यको संस्था हो, नेपालभित्र रहेर हामी नेपाली हाम्रो के के छ त्यो हामीले गर्नुपर्ने काम हामीले गर्छौँ। तर राज्यले चाहिँ हामीले चिनेको छैन कि कुन व्यक्ति कुन तहमा बसेर कसो गरिरहेछ भन्ने कुरा। हुन त धेरै अहिले त कलाकार पनि धेरै भयो, त्यसै कारण हामीले यो कर चाहिँ कस्तो भने त्यो अडिट गर्ने बेलामा चाहिँ त्यो चाहिँ पक्कै जान्छ संस्थाबाट।
संस्थागत गयो, तर कलाकारहरूले पाएको पारिश्रमिकबाट तिर्ने हो नि त।
हाम्रो हजुर खास त्यो हुनुपर्ने, मेरो रेट दर हुनुपर्ने होइन त्यो
खै त हो, आज कलाकारलाई राज्यले नहेर्नु कारण यो पनि होला नि, तपाईँहरू नै मजबुत भएको खोइ
हो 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 पक्कै हो। किनभनेदेखि मेरो रेट हुनुपर्यो, मेरो रेटबाट मैले कति पर्सेन्ट चाहिँ राज्यले तिर्नु पर्यो, मैले पाए पो मैले तिर्न पाउनु, मेरो रेटै छैन अनि मैले तिर्ने ठाउँमा तिर्नै नसक्ने, मैले दिनभरि काम गरेर मैले ज्याला नपाएपछि ट्याक्स चाहिँ कहाँबाट दिनु त मैले?
खै त आफ्नो अधिकार तपाईँले पाउने, आफ्नो पारिश्रमिक आफूले मेहनत गरेको त तपाईँहरू
सरकारले दिनुपर्ने कति पर्सेन्ट हो?
हामीभित्र चुक्यो हो त्यो, हामीभित्र हाम्रो क्षेत्रभित्र चुक्यो त्यो। किनभनेदेखि अहिले त म हाम्रो कुनै कुनै साथीहरूले भन्ने गर्छ, तपाईँको दाइ यति है, तपाईँको यति लाख छ है तपाईँको भन्छ, त्यति पाए पो मैले पनि मेरो यतिको ट्याक्स चाहिँ लिनुहोस् है भने। राज्यले पनि त्यो खोइ तपाईँले यति पाउनु हुँदो रहेछ र तपाईँले यो ट्याक्स लाग्छ है, तपाईँले यो ट्याक्स चाहिँ काट्नुहोस् भन्ने ठाउँ हुन्छ त। हामीलाई नै नपाएपछि राज्यले कसरी भन्ने कुरा, हामीले दिने पनि कसरी? अब त्यो चाहिँ हाम्रो सुनिश्चित चाहिँ भएको चाहिँ छैन। यो करिब मैले सुनेको अनुसार चाहिँ मलाई पनि एकजना दुई तिनजनाले सोध्यो मलाई, दाइ तपाईँले कति वर्ष हुनुभयो कलाकार क्षेत्रमा लागेको भनेर भन्नुभएको थियो। म त भएको छैन, 8-10 वर्ष भयो होला मैले भने। 20 वर्ष पुग्नेलाई चाहिँ यो तरिकाले कार्ड पाउँदो रहेछ राज्यबाट, अहिले यस्तो यस्तो सिस्टम रहेछ दाइ भन्नुहुन्थ्यो। ए हो र मैले भने, सबै कुरो त मैले सोधिनँ, किनभनेदेखि म 20 वर्ष पनि पुगेको छैन, मैले त्यो कार्ड पनि नपाउने भएपछि मैले त्यो कुरो सबै कुरो मैले खोदाल्न पनि सकिनँ, सोध्न पनि सकिनँ, खोइ त्यो चाहिँ विषयमा मलाई राम्रो ज्ञान छैन। हाम्रो यो सञ्चार मन्त्रालय नभइकन चलचित्र मन्त्रालय नै हुनुपर्छ क्या। सञ्चार मन्त्रालय जोडेर त हामी कलाकारहरू हराइरहेछ त। हुन त सञ्चार मन्त्रालय भनेपछि धेरै पर्छ, अब त्यो सञ्चार मन्त्रालयले हामीले त्यो चलचित्रलाई त समेट्न सकेन, चलचित्रकर्मीहरूलाई बिर्सियो कि जस्तो लाग्छ। त्यही भएर चलचित्र मन्त्रालय नै हुनुपर्छ कि यसमा, नभएदेखि बजेट ल्याउन सक्दैन। सञ्चार मन्त्रालयले हामीले चलचित्र सङ्घलाई दिने छुट्टै कुरा हुन्छ, यसको चाहिँ चलचित्र मन्त्रालय नै हुनुपर्छ। त्यो भयो भने चाहिँ कलाकारिताहरू, कलाकार गर्नेहरू, कलाकारहरू बच्न सकिन्छ, जस पनि पाउला। सञ्चार मन्त्रालयभित्रबाट दिएको चिजले हामी खुम्चिरहेको छौँ अहिले पनि, हामी सामु पनि आइपुग्दैन। दिने पनि कसलाई दिन्छ त? जुन ठेकदारसम्म पुग्यो, ठेकदारले नायकीसम्म पुग्छ, त्यहाँबाट काम गर्ने ज्याला मजदुरसँग नआइपुग्दाखेरि हामी त कर्मी हो नि त, फिल्मकर्मी भनेर भनिन्छ कलाकारिता भनेको। हामी त मजदुर हो, हामी त दुःख गर्ने हो, हामी फिल्ममा उत्रेर काम गर्ने हो, तर हामी कहाँ आइपुग्दैन त्यो। नायकीसम्म पुगेपछि सिद्धियो त्यो। दर्शकहरूलाई त के भन्नु र, अब अहिलेसम्म अब फिल्म त तामाङ फिल्म त अब जस्तो भए पनि अब बोलाउनुहुन्छ, आइदिनु पर्यो, खेलिदिनु पर्यो भन्नुहुन्छ उहाँहरूले। आएको पनि छौँ, खेलेको पनि छौँ। दर्शकहरूले पनि अब मैले खेलेको फिल्महरू पनि हेरिदिनु होला। अब म पनि आइदिएछु, खेलिदिएको पनि छु। अब अहिलेसम्म चलचित्र सङ्घतिरबाट फिल्म बनाउँदा कुनै पनि पारिश्रमिक नपाए तापनि तपाईँहरूको माया पाइरहेको छु, यति नै हो।